आउनु त माता। Thank you.
यो पुरानो हेरौँ,
यसो मिलाएर बेला मेरोबाट नि।
हेरौँ लिँदिनँ एउटा दादा भिडियो पछि।
Thank you.
ल।
अनि एकैछिन
एकचोटि बस्नु।
धेरै वर्ष भयो है।
धेरै
माताको भविष्यवाणीमा जे होस् हजुर विश्वस्त हुनुहुन्छ।
होइन, माताको भविष्यवाणी मेरै मात्र होइन, उहाँले जति पनि भनिबसेको छ आजसम्म सबै मिलेको छ।
हजुर हजुर। जस्तै माता आज राष्ट्रको गहना आउनु भएको छ तपाईँलाई भेट्न होइन, तपाईँले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
म एकदमै खुसी छु। हाम्रो फोनमा नि कुरा हुन्छ र म बच्चादेखि नै उहाँलाई फिल्मको हिरो भनेर चिनिरहेको शिव श्रेष्ठ दाई एकदमै ज्ञानी, एकदमै पवित्र, जहिले पनि आशीर्वाद बक्सियोस् भन्नुहुन्छ।
Thank you माता,
हेर्दा उहाँ यस्तो देखिए तापनि अति नै धार्मिक हुनुहुन्छ। फिल्मको लाइनका मान्छे गर्दैनन् धर्म भन्नु, तर उहाँले धर्म नगरी बस्नुहुन्न। उहाँ पाठ पूजामै धेरै समय व्यस्त हुनुहुन्छ।
जय हो माता,
उहाँले हरेक पटक माताजी गुरुआमा आशीर्वाद बक्सियोस् भन्नुहुन्छ। हाम्रो 5, 7, 8, 9 वर्षै जस्तो भयो होला भेटेको, दाजु आउनु भएको थियो र भाउजूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भविष्य
हरेक उहाँले चाडबाड हरेक पटक उहाँले सम्झिनुहुन्छ र बर्थडेमा पनि उहाँले सम्झेर मलाई आउनुभयो। म अत्यन्तै खुसी छु। धेरै कलाकारलाई माया गर्छु। म अघि नै तपाईँहरूसँग बोल्दै थिएँ, उहाँ आइपुग्नु भयो, एकदमै म धेरै नै आभारी छु। र उहाँसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि आएर जानुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र कोही कार्यकर्ता पूर्व नेता उहाँहरू पनि आउनुभएको थियो र काङ्ग्रेसको सांसदहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू कोही कलाकार आउँदै हुनुहुन्छ, उहाँलाई पनि म पर्खिँदैछु। त्यसले गर्दा म कलाकार बिना त बाँच्नै सक्दिनँ। गीत सङ्गीतमै मनोरञ्जन गर्ने र कलाकारलाई पनि प्राथमिकता दिनुपर्छ नेपाल सरकारले।
thank you माता,
एउटा गीत सङ्गीत नसुनिकन कोही पनि मान्छे बाँच्न सक्दैन। चाडबाड आओस्, हरेक पटक कलाकारिताको आवश्यकता पर्छ, तर कलाकारलाई हेर्ने दृष्टि मानिसहरूको होइन, नेपाल सरकारबाटै सकारात्मक होस् भन्न चाहन्छु।
thank you माता,
जनताको त छ, तर शिव श्रेष्ठ जस्तो हिरो अझ पाउन निकै कठिन छ।
thank you माता, आशीर्वाद हो, आशीर्वाद।
मैले यो पनि मैले यसरी आशीर्वाद छु।
शिवदाई जस्तै
जस्तै दाइले चाहिँ पहिलो भेट जुन चाहिँ मातासँगको भेट चाहिँ कहाँ र कसरी भयो?
उहाँको निवासमा
उहाँको निवासमा के हजुर चाहिँ के प्रसङ्गमा?
म वास्तवमा माताको धेरै प्रशंसा सुनेपछि, उहाँले कल्याण गर्नुभएको मैले सुनेपछि, अनि म पनि एकचोटि मातालाई साक्षात् दर्शन गर्नु भनेर मातासँग मैले उहाँको मैले नम्बर पाएँ। माताको दाइ
हो, एकजना
दाइ बहिनी हुनुहुन्थ्यो, उहाँले उहाँ बल्ल त उहाँको दाइले मलाई उहाँलाई घरमै लगिबस्यो। जब मैले त्यहाँ माताको मैले बसेँ माताको घरमा बस्दाखेरि मैले माताको मुख मात्रै हेरिरहेँ, तर हुन त आफ्नो आफ्नो विचार हो, हेराइ आफ्नो आफ्नो हो। मैले मातालाई साक्षात् दुर्गाको रूपमा पाएँ मैले उहाँको घरमा। आज म भन्दैछु यहाँहरूलाई, मैले माताको फेसमा मात्रै हेरिराखेँ, मैले एकचित भएर मैले एउटा दुर्गाको रूप पाएँ मातालाई। त्यसपछि म झन् प्रभावित भएँ। मैले कसैलाई केही पनि भनिनँ। मैले के बुझेँ भनेदेखि माता अवश्य अब जगत कल्याण गर्नुहुन्छ भन्ने कुरो मैले यसरी लिएको छु।
र एउटा
जस्तो हजुरले त्यति बेला भविष्यवाणी पनि माताजीले पाउनुभयो, हजुरले हेर्नु न
माताले जति बोलिबक्स्यो अहिलेसम्म ठिकै छ अहिले, मलाई मात्र होइन सबैलाई।
अहिलेसम्म पुगेकै छ।
मैले एउटा कुरा बोलेको उहाँले मनमा राख्नु भएको छ, हिन्दू राष्ट्र र राजतन्त्र नि, हिन्दू राष्ट्र त थियो त्यतिखेर हिन्दू धर्म, राजा फर्किनुहुन्छ भनेर नि उहाँलाई भन्दाखेरि उहाँ एकदमै खुसी थियो, नायक एकदमै सपोर्ट।
राइट, हजुर हजुर। यस
जस्तो हजुरले हेराइसकेपछि चाहिँ जस्तो हजुर उहाँ माताजीले भनेको केही कुराहरू चाहिँ जस्तो दर्शकले चाहिँ कतिपय के विभिन्न कुराहरू गर्छन् होइन, जस्तो कि पुगेको केही कुराहरू चाहिँ हजुरले भनिदिनु पऱ्यो भने माताजीले भनेको र त्यो पुगेको।
यसो छ क्या, यसो छ, म कसरी लिन्छु भनेदेखि मैले पनि मेरो लागि मागेको थिएन क्या, मैले पनि अरूको लागि मागेँ। हामीले आफूलाई माग्ने होइन, जहिले पनि हामीले माग्ने भनेको अरूलाई हो। अरूलाई भन्दाखेरि सबैको कल्याण होस्, सबैको राम्रो होस्, र त्यो चिज मैले माताबाट पाएँ क्या, व्यक्तिगत रूपमा होइन कि मलाई व्यक्तिगत रूपमा हामीले मागेर काम पनि छैन। उहाँ वास्तवमा व्यक्तिगत रूपलाई आउनुभएको पनि होइन, उहाँ जगत कल्याणलाई आउनुभएको मात्र। म यसरी लिन्छु।
अब कति कुरा त तपाईँले सोध्नुभयो, के के पुग्यो भनेर उहाँको।
शुभकामना मातालाई। यो मेरो घरमा फलेको दुबईमा खानुभयो होला यो ड्रागन फ्रुट के भन्छ।